ल है, हामी चाहिँ यहाँ लुङता सबै लगाइसक्यो। अब चाहिँ हामी हिँड्नु आँटेको ओह्रालो। ल, लुङता धार्जो सब लाएर चाहिँ अब हामी चाहिँ ओह्रालो हिँड्नु आँटेको है।
अब चाहिँ हामी त्यो ठि जोड्ने क्रममा छ। ठि जोडेर अब ठिमा रङ लगाउनुको लागि चाहिँ हामी रेडी गर्दैछौँ। कोही पुस्तक बनाइराखेको छ, माथि पेजा बनाइराखेको छ। ठि रेडी गर्दैछ, अब ठिमा रङ लगाउनु लागि छ हामी। अब यहाँ पनि यहाँ लुङ्से राखेको, लुङ्से राख्नुको लागि साइडमा लुङ्सेमा रङ लगाइराखेको छ। यो छेपा उठाएर यहाँ दाह्रो टिपेर साइडमा लुङ्से राख्ने भन्दैछ। लुङ्से सबै रङ लगाइराखेको छ, लुङ्सेमा सुकेर चाहिँ हो। अब यहाँ सबै दाह्रो टिप हुन्छ, त्यहाँबाट अख्यामबाट सबै पुस्तक लगाइराखेको छ भने अब एकदमै अब यो पुस्तकहरू सबै मध्ये यस्तोमा लाउँदैछ। यस्तो दामी भयो। अब यो यसमा सबै रङ लाउँछ। पुस्तक त भित्र पस्ने भएकोले गर्दाखेरि अहिले रङ लाउँदाखेरि नि पुस्तकलाई नलाग्ने रहेछ। त्यो हिसाबले हामीले काम गरिराखेको छ। अब यो न्युनेसम्ममा अब एक महिना अलिक ज्यादा छ न्युने राख्नु, त्यति बेलासम्म हाम्रो यो सबै गुम्बाभित्रको काम त सबै सम्पन्न गरौँ भन्ने सोच बनाइराखेको छ। खेमो निमा ग्याल्छेन लोपे साङ्गे हुनुहुन्छ, सबै पुस्तकहरू मिलाउनु हुनुहुन्छ। अब यहाँ चाहिँ हाम्रो भोलि चाहिँ जम्लिङ चिसाङ पनि रहेछ। यो गुरु रिम्पोछे कु चाहिँ यहाँ देन्डे सुचे गरौँ भनेर सोच बनाइराखेको छ, हामी यहाँ मिलाउँदैछौँ। ओहो हो, काम यस्तो छ है गुम्बाको काम चाहिँ। यो सबै पेन्टिङ गरिसकेको रिम्पोछेको ठिको लागि। ओहो, काम चोकचेर यस्तो बनाइसकेको छ। ल। पेन्टिङ यस्तो जोड्दैछ। ठिको रङ पेन्टिङ गर्नु बाँकी छ। काम धेरैभन्दा धेरै सकिसकेको छ। त्यस पछाडि यो भुइँकोलाई चाहिँ यसलाई भुइँ सफा गरेर यसलाई चाहिँ पालिस लगाउनु छ। यो लाइन सबै पालिस लगाइसकेको। अब भुइँको रङ लगाइसकेपछि त्यहाँबाट भुइँमा पालिस लगाउने, त्यहाँबाट हाम्रो योपालि न्युने भित्र हुन्छ। लसो टसी देलेक जिन्दा सबै जिन्दाहरूलाई। गुम्बाको काम त एकदम तीव्र गतिमा अगाडि बढिराखेको छ। हामी एक दिन बिहानैदेखि छुट्टी नबसिकन सबैजना लामाहरू आफ्नो हिसाबले काम गरिराखेको छ भने कोही त नानीहरू पढाइराखेको छ, कोही यता छ, कोही किचनतिर ड्युटी, सबै आफ्नो आफ्नो ड्युटीमा छ है। लसो सबैलाई फेरि टसी देलेक, गुड मर्निङ। आज जम्लिङ चिसाङमा एकदमै साङ लगाउनु हुँदैछ हाम्रो फुर्बा भाइले। हो, गुड, गुड, गुड। कति मजाले फुर्बा साङ्गेले साङ लगाउँदैछ भने एकदमै राम्रो। आज चाहिँ गुम्बाको लागि एकदम सोल्का गेसी ग्याप। आज हामीले बाहिर कहीँ पनि गएन। यहाँको जति पनि गुम्बाको जिन्दाले चढाउनु भएको लुङता र गुम्बाको लुङता त सबै माथि डाँडामा माथि आले भन्ज्याङ जौबरे गुम्बाको छेउमा लगाउँदैछ भने आज त सोल्का एकदम गेसिङ ग्याप। यो चाहिँ आजको विशेष सोल्का पढ्नुको चाहिँ जम्लिङ चिसाङ साथसाथै अब यो मत्ल तला गुम्बाको काम थप्नु पर्ने भएको हुनाले, मत्ल तला गुम्बाको बनाउनु पर्ने भएको हुनाले त्यो गुम्बाको पनि अब स्याप्तेन रेम्डो सम्पूर्ण जिन्दादाताहरूको आज जम्लिङ चिसाङको अवसरमा अनि साङ सोल्का यसरी पढिराखेको छ भने अर्को कुरा चाहिँ हाम्रो 141 वर्ष पुगेको गुरु रिम्पोछेको कु पहिला बनाएको माटोको, यो गुरु रिम्पोछेको कु पनि यहाँ यस हामीले साँगाछोलिङ गुम्बामा ल्याउने प्रयत्न गरे। हामीले देन्डे सुचेको साँगाछोलिङ गुम्बामा कु चाहिँ ल्याइसकेका छौँ।
यो चाहिँ पुरानो गुरु रिम्पोछेको कु, पहिलाको 141 वर्ष पुरानो गुरुको कु। अनि हिजो छक्याल र मेन्दरा कु चाहिँ हाम्रो तल गुम्बाबाट यहाँ देने सिसी गर्यो। अहिले चाहिँ नयाँ गुम्बामा हामीले आज चाहिँ सबै जिन्दादाताहरूबाट सबैजना मिलेर यहाँ देने सिसी गर्यो। यो चाहिँ रिम्पोछेको ठि रङ पेन्टिङ गर्नुको लागि त सबै हामी रेडी गर्दैछौँ। यो ठिमा रङ पेन्टिङ गर्नुको लागि हामी सबै काम धमाधम भइरहेको छ। एकदमै मौसम राम्रो भयो। विशेष आज हाम्रो जमलिङ चेसाङको अवसर पारेर हाम्रो एकदम पुरानो गुम्बाको कु तल हाम्रो हलमा राखेको थियो। त्यो कुलाई पनि हामीले यस नयाँ गुम्बामै हामीले देने सुची गर्‍यो। यहाँ ल्याउने सफल भयो सबैजना जिन्दादाता मिलेर भने। अब हाम्रो चाहिँ यो आजको साङ सोका एकदमै सोका मजाले पढेर सम्पूर्ण जिन्दादाताहरू, त्योमध्ये पनि हाम्रो युएसएतिर हुने हाम्रो गुम्बाको जिन्दा, खानाको जिन्दा हाम्रो सम्देन आक्येज्यू, अनि साथै हाम्रो ओङछो नाम्गेलज्यू र देश विदेशमा छरिरहनुभएका सम्पूर्ण जिन्दादाताहरूको लागि पनि साङ सोका लुङदरहरू हामीले गुम्बा मार्फत लगाइदिएका छौँ भने उहाँ जिन्दाहरूको लागि सबैजनालाई सुख शान्ति होस् भन्ने हेतुले यो साङ सोका पढिसकेर आज जमलिङ चेसाङको सोका एकदम गेसिङ गेबा पढेर एकदमै सोकाहरू पढेर अब चाहिँ हाम्रो मतला ताला गुम्बा निर्माण गर्नुपर्ने भएकोले मतला ताला थप्नुपर्ने भएको हुनाले यही गुम्बाको लागि पनि आज हामी सबैजना एकदमै पूजापाठ गरिरहेको छ। आज दिनभरि शनिबारको दिन छुट्टी पनि हो, आज लपेनहरू पनि छुट्टी छ सबैतिर गर्दा एकदमै दिनभरि आज सोका एकदमै साक्षी गरेर सोका पनि एकदमै बढिरहेको छ। साङ सोकाहरू दिनभरि सोका पढिराखेको छ भने काम धमाधम भइराखेको छ। हाम्रो चाहिँ यो अब गुम्बाको आज चाहिँ जमलिङ चेसाङ।
जमलिङ चिसाङमा चाहिँ लामाहरू, खेम्पोहरू सबै साङ पूजा गरिरहनु भएको छ र हाम्रो काम पनि धमाधम चलिराखेको छ भने आज चाहिँ जुन हाम्रो गुम्बाको पुरानो कु पनि माथि ल्याउनको लागि तलको कु चाहिँ हाम्रो गुरु रिम्पोछेको कु चाहिँ यहाँ देने सुचे गर्ने यहाँ माथि ल्याउनु। आज हामी साङ सकेपछि, खाना खाइसकेपछि चाहिँ गुरु रिम्पोछेको कु चाहिँ हामी यहाँ देने सुचे गर्नु परेको, यहाँ ल्याउनुको लागि हामी सबै काम गरिराखेका छौँ। आज पानी पर्ला पर्ला जस्तो छ, दिन एकदम बिग्रिरहेको छ। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण जिन्दादाताहरूको लागि आज जमलिङ चिसाङको दिनमा साङ सर्किम गरेर, पूजा गरेर, अब लुङदरहरू लगाएर सबै जिन्दाको लागि सम्झेर हामीले पूजापाठ गरिरहेका छौँ। र जमलिङ चिसाङमा आज लामाहरूलाई सबैलाई खाना। आज जमलिङ चिसाङको दिन हाम्रो बिन्दु भाइ, मेमे सबैजना खाना खानु हुँदैछ। आमाले यो बाँडिदिनु हुँदैछ। हाम्रो टसी सरलाई पनि दिनुहोस् है। यो टसी सरलाई चाहिँ फेरि ल, हाम्रो खोर्सानीको पनि फुल फुल्दैछ। जमलिङ चिसाङ सेला चढाउँदैछ है, सेला चढाउँदैछ नयाँ लामा, नयाँ बच्चा।
घिउ काँक्रा होइन, यो चाहिँ मै काँक्रा। मै काँक्रा, मै काँक्रा। दही काँक्रा पनि होइन, मै काँक्रा।
दही काँक्रा, मै काँक्रा चाहिँ क्यारेक क्यारेक गर्छ हौ।
ल, ल हो, आज टासी देलेक। आज जमलिङ चिसाङको दिन आज हाम्रो, आज त गुरु रिम्पोछे मध्ये देने सुचे गरौँ भनेको भाइ सबैजना आज धेरैजना बस्छ ल। शेर्पा भाषाबाट सोल्सेनी।
उहाँले भन्नुहुन्छ।
ल त। ए, उहाँले त्यही उहाँको शेर्पा भाषा सुन्यो भने अहिले फेरि हामीले कता, हामीले हँ? हँसाउँछ नि फेरि।
मेरो यहाँ